तिनै तहका सरकारहरूको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका दलका उपनेताजी यहाँ हुनुहुन्छ। सबभन्दा पहिला सङ्घीयताको समीक्षा गर्दा संसदले र सङ्घीय सरकारले ज्यादा समीक्षा गर्नुपर्दछ। तलका विषयहरू पनि धेरै छन्, तर हामीले हेऱ्यौँ भने संविधानको मूल मर्ममा आधारित भएर त्यस अनुरूपको कानुन खोजी गर्ने हो भने एक तिहाई पनि कानुनहरू तर्जुमा भएका छैनन्, बनेका छैनन्। त्यसैले सङ्घीयता कस्तो भएको छ भने डोरी बाँधेर खुट्टामा अल्झाउने, त कुदिनस् भनेर डन्डी हान्ने जस्तो यस्तो प्रकारको चिज। त्यसैले सबभन्दा पहिला त सङ्घीय संसदले र सङ्घीय सरकारले यसका बारेमा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। त्यसैले जस्तो उदाहरणका लागि म सिन्धुपाल्चोक क्षेत्र नम्बर एकबाट अघिल्लो पटक संसदमा प्रतिनिधित्व गर्थेँ। यसपटक म चुनावमा भाग लिएँ, मत पुगेन र उपविजेता भएँ। त्यो निर्वाचन क्षेत्रबाट काठमाडौँ उपत्यकाका धेरै सडक र मतलब अरू पुरातात्विक महत्त्वका ठाउँहरूमा स्लेट ढुङ्गा ओछ्याउन प्रयोग गरिन्छ, तर स्थानीय तहले कर लिएर बिल काटेर त्यो ढुङ्गा पठाउँछ, सङ्घीय सरकारको प्रहरीले त्यसलाई चाहिँ पक्राउ गरेर फेरि अन्यत्र लैजान्छ र त्यसलाई गर्न दिँदैन। र खोजी गर्यो भने के देखिन्छ भने खानी तथा खनिजजन्य पदार्थहरूको उत्खनन गर्ने लाइसेन्स जारी गर्ने जिम्मा चाहिँ खानी विभागलाई छ, तर फेरि कर चाहिँ स्थानीय मालवस्तुहरूको या स्थानीय प्राकृतिक साधन स्रोतहरूको कर लाउने अधिकार तल पनि छ। भन्दा यस्तो दुविधा हुँदाखेरि मैले एउटा उदाहरण मात्र यो राख्न खोजेको, भन्दा हामीले चाह्यौँ भने त्यसलाई कानुनद्वारा निरूपण गरेर त्यो समस्याको समाधान गर्न सकिन्छ। यस्ता सयौँ प्रकारका उदाहरणहरू छन्। सरकार भएपछि उसले सम्पूर्ण रूपमा आफ्ना साधन स्रोतहरूको परिचालन गर्ने, व्यवस्थापन गर्ने समेत अधिकार उसलाई दिएको छ संविधान त, तर कानुनले त्यसलाई व्यवस्था गरेको छैन र अन्तर्विरोधी छ एउटा पक्ष। अर्को भनेको फेरि तलबाट हामीले समीक्षा गर्ने हो भने सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले पूर्वाधारको क्षेत्रमा एउटै प्रकारको एउटै चरित्रको बजेटहरू निर्माण गर्छ। तर यसरी हेर्दा तल शिक्षा, स्वास्थ्य र कृषिमा स्थानीय सरकारका बजेटहरूलाई केन्द्रित गर्नुपर्ने र माथिबाट संविधान अनुकूलका चाहिँ कानुनहरू निर्माण गर्न पर्ने कुराका चाहिँ कैयौँ ल्याकिङहरू छ। यसलाई अहिले दुई तिहाई नजिकको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा नेतृत्व समेत गरिराखेको छ। हामीले इच्छा शक्तिका साथ संविधानमा जे कुरा उल्लेख गरेका छौँ त्यो अनुसारको कानुन निर्माण गरिदिने हो भने धेरै समस्या समाधान हुन्छन् भन्ने मेरो बुझाइ छ। बाँकी तपाईँहरू अध्ययन गर्न तल जाँदै हुनुहुन्छ, अझ अध्ययन अनुसन्धानहरू हुन्। खास गरिकन मैले फेरि दोहोऱ्याएर जोड दिएर के भन्न चाहन्छु भने सङ्घले पनि, प्रदेशले पनि, स्थानीय तहले पनि एकै ठाउँमा डुप्लिकेसन हुने गरिकन पूर्वाधारका क्षेत्रमा रिटर्न नहुने गरिकन जे कामहरू भएका छन् त्यो कुरा बढी गम्भीर ढङ्गले हेर्न पर्ने कुरा छ र मूलत फेरि कानुनको अभावका कारण यी कुराहरू अल्झिएका छन् भन्ने कुराको जोड दिएर म कुरा राख्न चाहन्छु र तपाईँहरूको यो अभियानको पूर्ण सफलताको शुभकामनाका साथ अहिले आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।